दर्शकवृन्द नमस्कार। निर्वाचन महासङ्ग्राममा उपस्थित भएको छु म भरत लामिछाने। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन केन्द्रित बहसमा आज हामीसँग हुनुहुन्छ रामकुमार पुरी। उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता हुनुहुन्छ। त्यसै गरी अर्का नेता हुनुहुन्छ कुमार बस्नेत। उहाँ राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य हुनुहुन्छ।
नमस्कार,
मुलुकमा एकचोटि निर्वाचनमय भइसकेको अवस्था छ। देश निर्वाचनमय भइरहँदाखेरि राज्यका निकायहरू अहिले चुनावको लागि परिचालित भइसकेको अवस्था छ। तर देश यता अर्कोतर्फ भन्ने हो भने राजामय भएको पनि अवस्था छ। राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थलमा उहाँको स्वागतमा लाखौँ मान्छेहरू सडकमा उत्रिएको अवस्था छन्। राजावादीहरूले यसरी शक्ति प्रदर्शन गरिरहँदाखेरि चुनावको अर्थ के हुन्छ भन्ने एकातर्फ छ भने अर्कोतर्फ राजाको शक्ति प्रदर्शनको अर्थ के हुन सक्छ त? मुलुकमा अब गणतन्त्र सङ्कटमा परेको हो कि भन्ने सङ्केत पनि देखा परेको छ भने यता गणतन्त्रवादीहरूले अब हामी चुनावमा गइसक्यौँ, राजाको कुनै गुन्जाइस छैन यहाँ भन्ने तर्कहरू पनि गर्न थालेका छन्। चुनाव र यिनै सेरफेरमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। रामकुमार सर, यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। कुमार सर, यहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
हजुर, रामकुमार सरबाट मैले कार्यक्रम प्रारम्भ गरेँ। अब निर्वाचनमय भइसकेको अवस्था छ, देश राज्यका अङ्गहरूमा परिचालित भइसकेको छ। अब निर्वाचन हुन्छ भन्नेमा फेरि आजबाट एउटा परिस्थिति के सिर्जना भयो भने ज्ञानेन्द्र शाह जसरी झापाबाट काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थलमा लाखौँ मानिसहरूले उहाँको स्वागत त गरी गरी तर एउटा राज्यलाई नै चुनौती अथवा यो व्यवस्थालाई नै चुनौती दिने गरी यहाँ त अब राजतन्त्र आउँदैछ भन्ने एउटा सन्देश प्रवाह गरे। तपाईँ के भन्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिलो कुरो नेपालमा नेपालीहरूमाथि एउटा विडम्बना भन्नुपर्छ, स्वाधीन छैन। यो स्वाधीन नभएको ठाउँमा कति बेला कसले जनतालाई कहाँबाट कस्तो अप्ठ्यारोमा पारेर दुःख दिन्छ त्यसको कुनै ठेगान छैन। जहाँ स्वाधीन नभएकै कारण यो भएर आउँछ। किनभने यो आजदेखि मात्रै होइन नेपाली जनतालाई दुःख दिएको। राजनीतिमा भर्खरै केही तुरुन्त आएर केही पनि निर्णय हुँदैन, त्यसको असरहरू दीर्घकालीन हुन्छन्, आयामहरू पनि दीर्घकालीन हुन्छन्। सुरुवात कहाँबाट हुन्छ, त्यसले के रिजल्ट दिन्छ भन्ने कुरो तुरुन्तै भन्न सकिने स्थिति हुँदो रहेन रहेछ। यसै सन्दर्भमा नेपाली जनताहरू स्वतन्त्र र स्वाधीनविहीन दुःख पाएका धेरै वर्षहरू भए, लगभग सयौँ भन्न सकिन्छ, सयौँ वर्षहरू भए। र त्यो आज आएर एउटा खालको राजनेता अथवा राजा आउँछन्, आफ्नो खालको नियति थोपर्दिन्छन् जनतामा, भोलि अर्को खालको राजनेता हुँ म बनेर आउँछन्, अर्को खालको नियति थोपर्दिन्छन्। यो भन्दा विडम्बना स्थिति नेपाली जनताले कहिल्यै भोग्नु परेको थिएन। र यसको समाधान पनि चाहे जो मैले गर्छु भनेर अग्रपङ्क्तिमा आउँछु भनेर सेलिब्रेटी हुन खोजे पनि तुरुन्तै यसको समाधान छैन। यसको समाधानको लागि साँच्ची नै राजनीति हुनुपर्छ। हाम्रो नेपालमा राजनीति लथालिङ्ग छ।
यही लथालिङ्ग भएको अवस्थामा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा आजबाट थप अन्यल सिर्जना भएको हुनाले चुनाव हुन्छ कि हुँदैन बताइदिनु त।
त्यो चुनावसँग त के सम्बन्ध भयो र? चुनाव त हिजो पनि भएकै थियो, पञ्चायतले पनि चुनाव गर्थ्यो, भएन भनेदेखि भारदारहरू छान्नको लागि राणाहरूले पनि गर्थे होला घरभित्र, अथवा होइन श्रीमतीलाई भोट लगाउने राखेकोहरूलाई कसलाई छान्नुपर्छ भन्ने। त्यो चुनाव त त्यहाँ पनि त हुन्थ्यो होला नि। चुनावको के अर्थ? 84मा हुन्थ्यो चुनाव, आज भएर के फरक भयो? सबैभन्दा पहिलो कुरो त म चुनावको विरोधी त होइन, चुनाव हुनुपर्छ, किनभने लोकतन्त्रको एउटा विधिमा पहिलो स्थान ओगटेको पद्धति हो। तर निर्वाचन मात्रै राजनीति होइन भन्ने कुरो त भदौ 23 र 24 ले पनि त बतायो नि। चुनावकै सरकार थियो त्यहाँ, चुनाव गरेरै जितेरै गएका थिए। त्योभन्दा अगाडि पनि कैयौँ पटक भयो, जनताले त विश्वास गरेर भोट दिएका थिए, तर जनताले के पाए त? त्यही उनीहरूले एक छाक पछाडिपट्टि जहाँ निर्वाचन भइराखेको छ त्यसको पछाडिपट्टि थर्पु हालेर मासु भात पकाएर दिएको मात्रै हो। जनताले त्यति मात्रै पाउनुपर्छ सधैँ, त्यही मात्रै राजनीति हो। चुनावदेखि चुनावसम्म मात्रै राजनीति हो, त्यतिको लागि मात्रै यो राज्य व्यवस्था हो। खोइ जनताको स्वाधीन, खोइ जनताको साधारणभन्दा साधारण आधारभूत आवश्यकता परिपूर्तिको बारेमा कसले छलफल गरेका छ, कसले बहस गरेका छ, विकासको बारेमा कसले एजेन्डा लिएर बहस गरेका छ? कहिले राजाले गरेका छ अथवा त्यो नेताले गरेका छ? कहीँ कुनै पनि। यसैपालि पनि देशले खोजेको निकास हो, निर्वाचन होइन। निकासको बारेमा कसैले छलफल गर्यो? अहिले बनेका ती कस्ता खालका सरकार हुन्? अब कसैले भन्दाखेरि आइएनजिओले पठाएको भन्छन्, कसैले कसले पठाएको भन्छन्, कसले सिँगै बालेनको मात्रै सरकार भन्छन्, होइन? कसले त्यो कसको सरकार हो? तर त्यसले पनि सर्वदलीय बैठकहरू त राख्यो नि। सर्वदलीय बैठक राख्दाखेरि जहाँनेरि देशले खोजेको के हो भन्ने कुरामा बहस भयो।
म पछि त्यता आउँछु। कुमार सर, अब चुनाव हुन्छ हुन्छ भनेर चुनाव सन्निकट आइराखेको बेलामा तपाईँहरूले आज एउटा विमानस्थल एयरपोर्टमा पूर्व राजा ज्ञान शाहको फिर्तीमा स्वागत गर्नु भने त्यो एउटा शक्ति प्रदर्शन गरेर चुनावलाई के संशय सिर्जना गरिदिनु भएको?
त्यसरी होइन, एउटा कुरा के बुझ्नुपर्छ भने देशमा विकृति विसङ्गतिहरू हो नि, र आज बनेको सरकार हामीले हेऱ्यौँ नि त, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू हेऱ्यौँ, त्यस पछाडि गृहमन्त्री ओम प्रकाश अर्यालज्यूलाई हेऱ्यौँ, र आज हामीले स्फूर्त रूपमा झापाबाट श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई स्फूर्त रूपमा आम नेपाली जनताले स्वागत गर्नको लागि हामीलाई प्रतिबन्ध लगाइयो। प्रधानमन्त्रीज्यूहरूलाई पनि म भन्न चाहेँ र गृहमन्त्रीलाई भन्न चाहेँ, त्यसपछि काठमाडौँ जिल्लाको सिडिओ साहबलाई पनि भन्न चाहेँ, र 5जना मान्छे भेला भएर बस्न नपाउने यो विधिको शासन हो र यही हो गणतन्त्र भने यही हो, वाक स्वतन्त्र भने यही हो र होला नि। हामी जनताले एउटा सिटामोल खान नपाउने अहिलेको व्यथितिले आम नेपाली जनतालाई निराश बनाउनको मुख्य कारण के थियो भन्दाखेरि भ्रष्टाचार हो। जुन भ्रष्टाचार आम नेपाली जनताहरूले र नेताको घरमा अथाह पैसाहरू हामीले पायौँ त, काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको त्यति बेला 5 पटक हुने, 4 पटक 5 पटक हुने शेरबहादुर देउपाको घर हामीले हेऱ्यौँ त, त्यसपछि दिपक खड्का घर हेऱ्यौँ त, उहाँहरूको घर मुनि के थियो हेर्नुभयो होला। कतिपयले भने त फेक न्युज अरे। अब यहाँ त जे बोल्दै पनि हुने भयो कि, स्वयं मेरै आँखाले देखेको शेरबहादुर देउपा घरमा अथाह पैसा जलेको छ, दिपक खड्का घरमा कुकुर बाँधेर राखेको मुनि पनि अमेरिकन डलर छ। यो कहाँबाट आयो पैसा? त्यति बेलाका शेरबहादुर देउपालाई सोध्न चाहन्छु, दिपक खड्कालाई सोध्न चाहन्छु, त्यसपछि सम्माननीय प्रधानमन्त्री 10 वर्ष जनयुद्ध गरेको प्रचण्डलाई पनि सोध्न चाहन्छु। उहाँको घरबाट पनि त बाहिर त 2 ट्रक त पैसा बाहिरको भन्ने कुरा आएको छ नि त, त्यो फेक हो। र म एउटै कुरा के भन्छु नि, यो देशमा
आज तपाईँको विमानस्थलमा कति मान्छेहरू आएको थिए?
आँखाले भ्याउनै नसक्ने, थामी नसक्ने आज आउने थियो जनता। एउटा भ्रम के सिर्जना गर्यो भने 5जनाभन्दा भेला हुन नपाउने भनेर अहिले जनतालाई आतङ्कित बनाउने यो सरकार चुनाव गर्न सक्छ?
कति थिए आज? 10,000, 20,000, 50,000, लाख कति थिए?
अनुमानमा मैले हिसाब गरिनँ सिधा कुरो। र के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शीतल निर्माण पुगुन्जेलसम्म जनता सडकमा च्यासप्रस्त छन्, थामेर थामिन नसक्ने जनता आएको छन्। किन आयो भन्दाखेरि यो व्यवस्थाले गरेको जुन आज हामी स्वास्थ्य र शिक्षामा पिल्सियौँ।
कुमार सर, तपाईँहरूसँग त्यत्रो शक्ति रहेछ, तागत रहेछ, जनता तपाईँहरूको पक्षमा रहेछन्, लाखौँ जनता रहेछन्, सिधै तपाईँहरूले नारायणी भित्र लगेर सिंहासनमा ज्ञानेन्द्र शाहलाई किन राख्न सक्नु भएन?
धन्यवाद। एउटा कुरा के हुन्छ नि, हाम्रा दिदीबहिनी आमा बुवाहरूले पनि बच्चा जन्माउँदा कति समय लाग्छ? 9 महिना लाग्छ हो। जन्मिसकेपछि पनि नरन गर्नुपर्ने, 10-11 दिन गर्नुपर्ने होला नि त। तर राजालाई पनि हिजोको जुन व्यवस्था जुन अहिलेको गणतन्त्रकालले फाले नि राजालाई, राजाले स्फूर्त रूपमा श्रीपेज र राजदण्ड जनताको नासो जनतालाई बुझाइबक्सेको थियो त। हाँसी हाँसी खुसी गरेर पत्रकार सम्मेलन गरेर आफैले गाडी चलेर ड्राइभ गरेर हिँडेको कि
त्यहाँ किन पुर्याउनु भएन? तपाईँसँग शक्ति रहेछ त आज किन पुर्याउनु? निर्बल निवास उहाँको घरमा किन पुर्याउनु भयो र नारायणी किन पुर्याउन सक्नु भएन?
म यसरी भन्दैछु, कसरी भन्दैछु भन्दाखेरि नि, हामी जहिले पनि कानुनी राज्यमा कानुनी तरिकाले जानुपर्छ। राजालाई लाँदा पनि विधि पद्धति समय तिथि मिति सबै कुरो मिलाएर लिएर जाने हो।
म पछि आउँछु रामकुमार सर। जसरी उहाँले भन्नुभयो भने यो गणतन्त्र एउटा भ्रष्टाचारको अखडा भयो, अब यो भ्रष्टाचारको अखडा सधैँ रहन सक्दैन, गणतन्त्र फ्याँकिन्छ, अब हामी कानुनी रूपमा राजालाई ल्याउँछौँ उहाँले भन्नुभयो, के सम्भव छ?
त्यो त एकदम असम्भव कुरा हो, सिधै भनौँ। एउटा कुरो राजा हामी र यो समय हाम्रो अगाडि जुन समय लगातार गइराखेको छ यो विज्ञानको समय हो। राजालाई हामीले के भन्थ्यौँ भने विष्णुको अवतार भन्थ्यौँ, त्यो होइन। र फेरि यहाँ विष्णुको अवतार आएर नेपाललाई सुधार दिन्छन्, त्यतातिर नजाउँ, त्यो फेक कुरा हो, त्यो अल्मलिने मात्रै हो। यहाँ आवश्यकता चाहिँ के हो भने सबैभन्दा पहिलो कुरो त आफ्नो देशलाई निकास कसरी दिने, जनतालाई कमसेकम आधारभूत आवश्यकताहरू, तल्लो लेभलको आवश्यकताहरू परिपूर्ति कसरी जाने, यो चाहिँ विषय हो।
तर रामकुमार सर, एउटा शासकले नि जनतालाई निकास दिन सकेन, जनताको जीवधनको रक्षा गर्न सकेन, रोजगारी दिन सकेन, शिक्षा दिन सकेन, स्वास्थ्य दिन सकेन, भ्रष्टाचारमा मात्रै देश डुबाइराख्यो भने 50 वर्षपछि पनि राजा चाहिन्छ भनेर जसरी अहिले इरानको कुरा गरौँ न, त्यहाँ लाखौँ मानिसहरू सडकमा आइरहेछन्, कतिको त्यहाँ बलिदान पनि भइसक्यो। त्यस्तो हुँदो रहेछ नि त फेरि, त्यसलाई नजरअन्दाज चाहिँ गर्न मिलेन होला नि त।
धन्यवाद, धन्यवाद प्रश्नको लागि। हाम्रो त राजा आफैलाई सिद्ध्याएको होइन र, के त्यहाँ सेक्युरिटी थिएन र? हाम्रो त जनताको गल्ती अथवा राजनीतिज्ञहरूको गल्तीमा त त्यहाँ जाँदै जाँदैन। पहिले त राजालाई त सिद्ध्याइयो, त्यहाँ कसरी सिद्ध्यायो, त्यसको जिम्मेवारी को, अहिलेसम्म किन खुट्याइँदैन? त्यति एउटा आफ्नै राज संस्था परिवारभित्र कसले के गर्यो भन्ने कुरो त नथपाउने, त्यति छानबिन गर्न नसक्ने राजाले अब नेपाल कहाँ पुर्याउने? यो त अल्मलिने कुरा मात्रै
त्यसो भन्दा त फेरि अब विद्यादेवी भण्डारी आफ्नै श्रीमानको जुन विभत्स घटना भयो, हत्या भयो, उहाँ राष्ट्र प्रमुख भन्नुभयो, तर उहाँले पनि त सक्नु भएन भने जस्तै फेरि ज्ञानेन्द्र शाहलाई पनि त त्यो भन्न नमिल्ने होला नि त।
हो। त्यही त, त्यही हो।
तत्कालीन अवस्थामा सरकार थियो, त्यसपछि त्यहाँका सुरक्षा निकाय थिए, सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान, यस्ता निकायले जिम्मा लिनुपर्ने होला नि त त्यो।
होइन, उनी नेपालको शक्तिशाली राजा त्यस पछाडि पनि भए नि त, होइन? विद्या भण्डारी पनि राष्ट्रपति हुनुभयो। यिनीहरू त के भने यो कसरी जाने भन्ने विषय नै थाहा नभएको जस्तो लाग्छ। यो जति पनि अहिलेसम्म राज्य सञ्चालन गर्न राजादेखि राजनेताहरू भए, हरेक नामले होइन, कसैले राजनेता भन्छन्, कसैले के, यी सबैमा त्यो देशलाई के को आवश्यकता हो भन्ने बुझेकै छैन मेरो चाहिँ विचारमा अहिलेसम्मको अध्ययनमा। किनभने हामी जनताको लागि हौँ, त्यो राजाले पनि भनेन, हिजो राज संस्थाले पनि भनेन, किनभने त्यहाँ पनि वरिपरि घुमन्ते फिरन्तेहरू थिए, त्यही फिरन्तेहरूले हुकुम चलाउँथे। अब राजाले त्यहाँ कति कुरो उस कहाँ पुग्थ्यो, कति कुरो पुग्दैन थियो। राजा त थपनै गरेर राखियो, वरिपरि घुमाउनेलै सिद्ध्यायो त्यति बेला पनि। अहिले पनि त्यही हो, नेता गयो कुर्सीमा, नेता एउटा कुरो राजनीति मैले के बुझेँ भने राजनीति गर्दै जाँदाखेरि जबसम्म कार्यकर्ता रहन्छ तबसम्म ऊ इमान्दारी हुन्छ, सबै कुरो सिद्ध्याउँछ उसले, पार्टीको लागि, देशको लागि, जनताको लागि भनेर ऊ एकदम सेवक बन्छ, एकदम सेवक बनेर राजनीति गर्छ, जनताको सहयोगी बनेर, पार्टीको सहयोगी बनेर सबै कुरो दिन्छ उसले। जब नेतामा पुग्छ नि, नेताको नजिक कुनै एउटा नेताको तलुवा चाटो भने त्यो त्यहाँ बच्यो, कुनै एउटा नेताको तलुवा चाटेन भने त्यो त्यहाँबाट भाग्नुपर्छ। त्यो स्थिति पार्टीमा छ, राज संस्थामा पनि त्यही हो।
त्यो त कुमार सर, जसरी एउटा राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक बचाउ अभियानको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको छ। यो दुर्गा प्रसाईलाई पनि प्रश्न तपाईँ मार्फत तपाईँलाई पनि, जसरी तपाईँले अघि भन्नुभयो नि राजा कसरी ल्याउनुहुन्छ, आज किन पुर्याउनु भएन, तपाईँहरूको शक्तिले किन चाहिँ सिंहासनमा बसाल्न सकेन भन्ने प्रश्नमा तपाईँले भन्नुभयो अब हामी कानुनी रूपमा जान्छौँ भनेर भन्नु। त्यो कानुनी रूपमा के हो? अब निर्वाचनमा गएर ब्यालेटबाट जनमत सङ्ग्रह गरेर ब्यालेटबाट चाहिँ राजसंस्था स्थापना गर्ने हो कि जनआन्दोलन गरेर गर्ने हो कि होइन हामी त बुलेटबाट गर्ने हो भन्ने के हो त ल भन्नुहोस्।
बुलेट सम्भव छैन। जनताले जुन मागेको छ नि, खोजेको के छ त? सरले भने विज्ञानको युग, विज्ञानको युग भनेको यही हो त? उहाँलाई मैले सोधेँ, यही हो। आज हामीले नेपालको इतिहासमा वैदिक सनातन हिन्दू अधिराज्य नेपालको नेपाली हो उहाँ हामी। एउटा कुरा एकका हजुरलाई पनि होस् र उहाँलाई पनि मेरो तर्फबाट होस्। त हामी आज कहाँ छौँ? अझ हजुरलाई सोधेँ, भन्नुभयो हिजो राजा हुँदाखेरि राजाले के के गरे भने, हिजो राजा हुँदाखेरि महेन्द्रले कति उद्योग धन्दा कल कारखाना खोजे, त्यो कल कारखाना कहाँ छन्? हजुरलाई पनि मैले सोधेँ, केही पनि गर्नु परेन भनेर छ। अर्को कुरो, 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तनलाई एमसिसी मिलेनियम च्यालेन्जको लडाइँ गर्ने योद्धा भाइरल हुने व्यक्ति मै हुँ र प्रचण्डले गएर चाहिँ एमसिसी पास गराए। को को छन्? शेरबहादुर देउपा, केपी सबै होइनन्, यही पार्टीकै मान्छे होइन एमसिसी पास गर्ने। अर्को खेल आउँदैछ नेपालमा। अब यो चुनाव भएर बहुमत आएको खण्डमा नेपाललाई क्रीडा स्थल बनाउन खोज्दैछन्। त्यसलाई रोक्नलाई राजा अभिभावकको रूपमा राष्ट्र संस्था चाहिन्छ भनेको हामीले यो कारण एउटा यो। दोस्रो कारण, अब सेनाले टेकअप गर्ने कि नगर्ने त्यसमा चल्ने हो भने तपाईँ हिजो दिनमा हेऱ्यौँ त हामीले, हजुरले पनि हेर्नुभयो, 76 जना बालबालिका मर्दा भदौ 23 र 24 गतेको घटना हुँदा म बानेश्वरको मिनी भवनमाथि 3 तलामाथि थिएँ, मैले हेरेको छु। मैले को को कहाँ कहाँ के के गरेछ मलाई थाहा छ। त यो देश के 76 जना बालबालिकाको न्याय पायो? छैन। अनि चुनाव के को कारणले गराउने भनेको हजुरलाई सोधेँ मैले, भोलि चुनाव गराउने हो भने र बहुमतीय सरकार आउने हो भने अहिले हामीले भनेको छौँ, मैले हाम्रो श्रद्धेय अध्यक्ष दुर्गाप्रसादज्यूले बोलिसकेको छ, लुसिफर लुकेर जुन बालेन शाहले भित्री 12 बजे स्टार्टअप लेख्दाखेरि हामीलाई लेखेर पठाएको छ, दुर्गाप्रसादज्यूलाई लेखेर के भनेर पठाएको छ भने हामी 28 वर्षभन्दा तलका मान्छेहरू आउनुहोस् भने हामी आयौँ न, सिधा कुरो। 23 गते आयौँ न, 24 गते हामी आयौँ।
प्रश्नको आशय
अझै बाँकी छ मेरो थोरै, म त्यसलाई पुष्टि गर्नैपर्छ। र भित्री पर्दामा बालेन शाह, बाहिरी पर्दामा सुदन गुरुङ।
यो सबै जगजाहेर भइसकेको कुरा हो। प्रश्नको आशय अब तपाईँले राजालाई कसरी स्थापित गर्नुहुन्छ सिंहासनमा भन्न खोजेको।
होइन, सिंहासन त अब यसो हुन्छ, मैले मात्रै गरेर भने जनतालाई आइसकेपछि केही पनि लाग्दैन, जनताले अगाडि बढ्दैछन्।
बढ्छन्। त्यसपछि देश विदेशमा जसरी अहिले राजाले फालेको थियो नि त्यसरी ल्याउने दिन आउँदैछ। सबैसँग सरसल्लाह गरेरै आउने कुरा हो। मैले मात्रै ल्याएर हुँदैन, उहाँले गरेर मात्रै ल्याएर पनि हुँदैन, हुन्छ त। हामी मन्दिरमा पूजा गर्न जाँदाखेरि पनि
प्रश्न तपाईँहरू अन्यलमा हुनुहुन्छ है, अन्यलमा राज संस्था तपाईँहरू आन्दोलनबाट ल्याउनुहुन्छ, जनमत सङ्ग्रहबाट ल्याउनुहुन्छ र होइन तपाईँहरू हामी युद्धमा गएर ब्यालेटबाट भन्दा बुलेटबाट ल्याउँछौँ भन्ने के त्यो एउटा त होला नि तरिका, तपाईँहरू के हो त?
दुईटा कुरा छ, दुईटा कुरा भन्छु म यसलाई। जेनजीले उठाएको प्रत्यक्ष प्रधानमन्त्री भनेको छौँ हामी, राष्ट्रपतिले अभिभावकको रूपमा राजा ल्याउनुपर्छ भनेको हामीले, दुईटा कुरा। र अर्को किताब के छ भन्दाखेरि भ्रष्ट दलालीको किताब फरक भइसक्यो र देशभक्त देश बचाउनेको किताब फरक भइसक्यो। दुईटा किताब आइसक्यौँ हामी, अब बाँडिसक्यौँ। अब दलालीको किताबहरू विदेशीका डलर खाएर हिँडेका दलालीहरूको किताब फरक भइसक्यो र हाम्रो किताब देश बचाउने किताब हो। हामी एक रुपियाँ एक पैसा नखाइकन स्पष्ट रूपमा आज सडकमा उत्रेको योद्धाले राजा ल्याउनुपर्छ, मेरो स्पष्ट कुरा हो।
होइन, तपाईँहरूको भनाइ त आज मात्र होइन, 20 वर्ष अगाडिदेखि नै हो। अब तर ज्ञानेन्द्र शाह कसरी भित्र छिर्न चाहनुहुन्छ, उहाँको इच्छा के छ त?
अब उहाँको भित्री इच्छाहरू सबै कुरो समेटेर कसरी जाने भन्ने एउटा तयार हुँदैछ। ती पनि अहिले बाहिरी रूपमा आइसकेको छैन। आएको दिन हामी सबै पर्दाफास गर्छौँ नि त, आउँदै हुँदैछ। यो देशमा घरमा बाबुआमा हुँदाखेरि मैले एउटै कुरा हजुरलाई मैले भने, घरमा बाबुआमा भयो भने 5जना छोराछोरी छ भने ती छोराछोरी बाबुआमा सही छ भने ती छोराछोरी सही हुन्छ नि। अहिले तपाईँ हेर्नु राष्ट्रपति हेर्नु त, एमालेको राष्ट्रपति हेर्नु भने त्यो एमालेलाई मात्रै भयो, कङ्ग्रेसले पनि कङ्ग्रेसलाई मात्रै भयो। अनि हामीले बुझेको
कुमार सर, राजा ल्याउने राजा ल्याउने भन्दा भन्दै 4 जनाको मृत्यु भयो।
हजुर
दुर्गा प्रसाईको आन्दोलनमा 2 जना,
म आफै छु
त्यहाँ 2 जनाको मृत्यु भयो।
हजुर
राप्रपाले राजा ल्याउने आन्दोलनमा 2 जनाको मृत्यु भयो। असुर ग्यासबाट अस्पतालमा उहाँ अस्वस्थ भएर मृत्यु भयो, पछि पनि एकजनाको मृत्यु भएको छ। 4 जनाकोले त ज्यान गुमाइसके, अब कतिजनाले ज्यान गुमाउनु पर्ने हो, यो कहिले आउने हो? तपाईँहरू एउटा निर्कलमा किन पुग्न सक्नु भएन?
होइन। राजाको इन्टेन्सन के छ भन्दाखेरि नि, राजाको इन्टेन्सन एउटै कुरा छ, हिजो मैले सत्ता जसरी छोडेँ त्यसरी पत्रकार सम्मेलन गरेर म भित्र दरबारभित्र छिर्छु भन्ने कुरा उहाँले राखिसक्नु भएको छ, बोलिसक्नु भएको छ। क्लियर छ कुरो त। हिजो पार्टीले जसरी निकाले त्यसरी जानुपर्छ। अब
तर कहिले पत्रकार सम्मेलन भन्नुहुन्छ भने त्यो तिथिमिति छैन।
छन् 5 बुँदे सहमति छ, दिल्लीमा भएको 12 बुँदे सहमति छ। त्यसपछि अहिले 7 दल अहिले फुटेर छ नि त, अहिले प्रचण्डहरूको त्यो फुटेर अहिले माधव नेपालतिर गएर चाहिँ लेपासिएको छ नि त। यिनीहरूलाई पनि एउटै कुरा डर के भइसक्यो भने विदेश यिनीहरूले चोरी चकारी गरेर विदेशीहरूसँग अथाह पैसा खाइसकेको छ, बुझ्नु भएन, अथाह पैसा खाइसकेको छ। अब यसलाई के गर्ने भने यी पुराना जोगीहरू, 6वटा भएका प्रधानमन्त्री पुराना जोगीहरूले काम गर्न नसकेपछि टेस्टेड भए। अब अर्को
रामकुमार सर, जस्तो उहाँले भन्नु भने देश बचाउने हो भने, देश जोगाउने हो भने ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्नु पर्यो, नत्र देश रहँदैन भन्ने कुरा के त्यो वास्तविक हो त्यो?
अनि त्यो उहाँको विचार व्यक्त गर्नुभयो, त्यसमा मैले भन्नु केही छैन। अब जस्तै तिथिमितिको कुरा अलिकति अघि उहाँलाई सोधेको प्रश्नमा जाउँ। उहाँले जति बेला बुझाएर गएको बेला यो मितिसम्मलाई है तिमीहरूलाई अनि फर्केर आउँछु अथवा सबैले त्यो कुरो स्वीकारेर एग्रिमेन्ट भएको छ होइन, त्यति बेला सम्झौता गरिएको छ भने त अब त्यो तिथिमितिले भन्ला बताउला, नत्र भने फेरि म फर्केर आउँछु तिमीहरूले चलाउँदै गर हेरौँ भनेर गएको पनि होइन। त्यो बनावटी कुराहरू हुन् है। त्यति बेलाको अवस्था त्यो थिएन पनि होइन। राजालाई जनताले नै नचाहेर नै बहिष्कार गरेका हुन्। त्यसरी गएर उहाँले एउटा राम्रो कुरा गर्नुभयो, म देशमै बस्छु, किनभने कतिपय राजा राजनेताहरू काटिन्छन्, मारिन्छन्, खेदिन्छन् आदि इत्यादि हुन्छ, अभियोग लगाइन्छ, दुनियाँ मुद्दा झगडा लगाइन्छ, तर त्यो नेपालमा त्यो भएन। उहाँ आनन्दसँगले आफ्नो ठाउँमा बसिराख्नु भएको छ र जनताले पनि त्यो स्वीकारिराखेका छन्। कहिलेकाहीँ बाहिर निक्लिँदाखेरि जस्तै आज जस्तै राम्रो स्वागत गर्छन्। त्यो हाम्रो जनतामा भएको एकदमै आदरपन हो, सौहार्दता हो। त्यति सौहार्दपूर्ण जनता छन् नेपाली जनता, त्यति सहनशील छन्। नत्र भने उहाँको 13औँ पुस्तासम्म हेरौँ त बाउले घिउ खाएको थियो मेरो हात सुङ त भनेर त हुँदैन हो।
तर पनि जसरी उहाँ अस्ति केही दिन अघि जनकपुर जानुभयो, जनकपुरमा त्यत्तिकै भिड होइन?
होइन, म आउँछु, म त्यहाँ आउँछु सर।
हजुर,
अब पृथ्वीनारायण शाहले नगरेको भन्न मिल्दैन, उहाँको छोरा बहादुर शाहले पनि केही न केही पीडित हुँदै पनि धेरै गर्नुभयो। त्यस्तै गरेर महेन्द्रले पनि नगरेको होइन, तर त्यसबीचका राज संस्थाहरूले के गर्यो त? कति सय वर्ष त राणाको भरौटे भएर बस्यो, के गर्यो? दुनियाँभरको श्रीमती बटुलेर दुनियाँभरको नोकरी चाकरी खै ल्याइते भ्याइते 15वटा 17वटा 25वटा त्यो के गरे त्यो? जनताको नेतृत्व लिनेले त्यो के गरे? त्यसै इतिहास छैन हाम्रो देशमा। त्यत्तिकै भनेर हुन्छ, त्यत्तिकै एकछिन कुरा गर्नु राजनीति हो र? एकछिन मनको खुसी बनाउनलाई केही पोख्नु अथवा वेदना पोख्नु, अन्तरकुन्तरमा भएको कुराहरू बाहिर निकाल्नु राजनीति हो र? राजनीति भनेको देश चलाउने हो त। हामीसँग विश्वमा कतिवटा देशहरू छ, तिनको माथिल्लो लेभलको केन्द्रसँग पदचाप मिलाउने हो त राज्य सञ्चालन गर्ने भनेको। त्यहाँ जाने, कुर्सीमा बस्ने, जे मन लाग्यो त्यो भनिदिने, जे मन लाग्यो त्यो गरिदिने, त्यो त राजगद्दी पनि होइन। यो अहिले जुन किसिमले संसदीय व्यवस्थाले चलाइराखेको अवस्था छ त्यो पनि होइन। यो दुइटै गलत छ, यो ठिक छैन।
जसरी एउटा उनी जहाँ जान्छन्, जनकपुरको कुरा गऱ्यौँ, अहिले विमानस्थलको कुरा गऱ्यौँ, जहाँसुकै जाँदा पनि जुन देखिने भिड, जसरी बालेन जाँदा भिड देखिया जस्तै अब ज्ञानेन्द्र शाह जाँदा पनि त्योभन्दा 5औँ गुणा 6औँ गुणा बढी भिड देखिन्छ नि।
अनि त्यही
यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्छ कि मिल्दैन अहिलेको राज्य सत्ताले?
होइन, मिल्दैन, नजरअन्दाज गर्न त मिल्दैन। तर ती के हुन् भने उहाँहरूप्रतिको सौहार्द भाव नेपाली जनतामा कति रहेछ त, सहिष्णुता, उनीहरूको आफ्नो आधारभूत आवश्यकता, कसैको घरमा अझै नेपालमा 25% गरिबको रेखामुनि छ जनता, त्यस्तो अवस्थामा गएर राजालाई जिउ हजुर गर्छ, माला चढाउँछ, कति सौहार्द छ, कति सहनशील जनता छ यहाँ है। ऊ मोस्तीमा छ, उसले यही देशको माटो उसले बढी बटुलेको छ, यही देशको छोरो हो नि। त्यो कुनै कुमालको घरमा अथवा सम्झ्यौ न, मै एउटा राजनीति गर्ने मान्छे, मेरो घरमा त्यो हैसियत छ, उसले त्यो हैसियत राख्छ, उही नेपालको छोरो हो, उसको हैसियत बराबरी बनाओस् न, त्यस पछाडि उसलाई कसले राख्दैन? के छ भिजन? जनता कहाँ छ अहिलेसम्म हेरेको छ? त्यो त स्वत एकपक्षीय, उसको उदारता होइन, उसको लगनशीलता होइन, उसको विचारले होइन, उसको क्षमतालाई होइन त्यो फुलमाला चढाएको। यो नचाहिने कुरोलाई सबैले बुझ्न जरुरी छ, यहाँ नेपाली जनताले पनि बुझ्न जरुरी छ। त्यो नेपाली जनताको सहनशीलता हो, त्यो सौहार्दता हो, त्यो संयमता हो कि ऊ भरे बेलुका गएर भोकै सुत्नुपर्छ, तर पनि उसले माल्यार्पण गर्नलाई फुलको माला किनेर लिएर जान्छ भने भरे बच्चालाई दुध खानु नपाएको बच्चा होला घरमा, एक छाक मासु खानु पाएदेखि हुन्थ्यो भन्ने बच्चा होला जनताको घरमा, छाना बिना जनता बसेको छ। त्यस्ताले जब माला किनेर कुनै एउटा व्यक्तिलाई पूजा गर्छ भने त्यो उसको सौहार्दता हो, त्यो उसको सहनशील क्षमता हो, त्यो उसको स्वागतयोग्य बुद्धि हो, विवेक हो, त्यो जनतामा छ
कुमार सर, उहाँले भने सुन्नुभयो तपाईँले, एउटा न उहाँसँग भिजन छ, न जनप्रेमी हुनुहुन्छ उहाँ, न जनताको घर घरमा पुग्नुहुन्छ, न जनताको सुख दुःख उहाँले बुझ्नुहुन्छ। त्यो जनता त एउटा हाम्रो नेपालीहरूको एउटा आत्मीयतापनको लागि, सौहार्दपूर्ण वातावरणको लागि गरेको हो। त्यो उहाँप्रतिको कुनै आकर्षण र उहाँको व्यवस्था उहाँलाई सिंहासनमा ल्याउनको लागि होइन भनेर भनिदिनु भयो। तपाईँ के भन्नुहुन्छ?
मैले गजबकै कुरा गर्नुभयो भने अलिकति उहाँ पनि हेरेँ कि मैले परिवर्तन अहिले 16-18 वर्ष बित्यो त, उहाँहरूको गतिविधि त हेरिसक्यौँ त, उहाँले गरेको के के हो त? आज जनता माझमा किन दिन सकेन? आज किन जनता सडकमा निक्लिनु पर्यो? उहाँलाई हेका होला नि त। हिजो राजाले बनाइदिएको देश होइन र? मैले अघि पनि दोहोऱ्याएको थिएँ, नालापानी युद्धमा हाम्रा दिदीबहिनीहरूले पिठ्यौमा 3 महिनाको बच्चा बोकेर लडेर बचाएको देश हो यो।
हो। त्यसो भए कसरी राजाले भन्नु?
त्यसो भएर अहिले म भन्दैछु, तपाईँ सुन्नुहोस्, हेक्का होस् तपाईँलाई,
हजुर सरी,
हेक्का कसरी होस् भने तपाईँहरूले आज 18 वर्ष के गर्नुभयो? जनता माझ के गर्नुभयो? आज एउटा सिटामोल किनेर खान नसक्ने जनता छन्। हिजो राजाका पालामा खोलेको उद्योग धन्दा कल कारखाना तपाईँहरूको पालामा बेचे, तपाईँहरूले ठुला राजनेताहरूले बेचेको होइन। 10 वर्ष जनयुद्ध कसले गरायो? हिजो यही शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला शेरबहादुर देउपाहरूले नि पठाएन जङ्गल। अनि अझ तपाईँ अहिले भन्नुहुन्छ राजाले के गरे के गरेनन् भनेर। राजा भनेको अभिभावक हो कि गार्जेन हुन्, गार्जेनले देशलाई मिलाउने हो। अनि तपाईँ भन्नुहुन्छ, तपाईँ आज 21औँ शताब्दीमा गएर पनि यस्तो चरित्रहीन कुरा नगर्नु न सर।
कुमार सर, जस्तो हो अहिले पनि जनता धेरै दुखी छन्, पीडित छन्, बेलुका छाक टार्न मुस्किल पर्ने छ, औषधि नपाएर बिरामी भएर मृत्यु भइराखेका छन्, थुप्रै समस्यामा छ नि त।
हजुरलाई म रिक्वेस्ट गर्छु। हजुर हो छ
छोराछोरीलाई विदेश पठाउनु पर्ने स्थिति बाध्यता जुन छ, यो जनताको सुख दुःखमा उहाँ राजगद्दीमा सिंहासनमा आउन चाहने भने जनताको सुख दुःखमा चाहिँ किन जानुहुन्न त उहाँ?
होइन, एउटा कुरा के हुँदो रहेछ भने हजुर पनि दुःख लाग्दो भनेर मैले छातीमा हात राखेर भगवान् पशुपतिनाथको कसम खाएर बोलेँ मैले आज यो देशमा। हिजो नेपालीहरूले नि राणाको पालामा त पैसा दिएर विदेशीहरूलाई पनि दिएको हामीले थाहा पाएको छौँ त, पढेछौँ त हिस्ट्रीमा त। उहाँलाई पनि अलिकति हेकाहोस् न, राजाले के गरे के गरेन भने। राजा पालामा त कल कारखाना उद्योग धन्दा त खोलिदिएको हो त, खोलेर बेचेर खानेको उहाँहरूको जस्तै मान्छे त हो नि। ए उहाँले यही बोल्नु त्यो टेलिभिजन बोल्दाखेरि मैले यही टेलिभिजनबाट उहाँलाई पनि चुनौती दिएर भने मैले, तपाईँको गणतन्त्र टिकाएर देखाउनु नि त, अब देखाउनु दिनु। यदि तपाईँले यो गणतन्त्र टिकाएर देखाउनुहोस् र हामीले भनेछौँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको र 19 जना पास्टर छन् अहिले, हेर्नुहोस् है, 19 जना पास्टरहरूलाई अहिले संसद उसबाट ल्याउँदैछन् समानुपातिकबाट। अनि अहिले भएका मन्त्रीहरू सबै मन्त्री कहाँ गए त? राजसभा हो। अनि अहिले राजसभाहरूले के भन्दैछन्, टिका यसरी लगाएर मन्दिरमा गएर घन्टी बजाएर, घन्टी कहाँ बजाउँछन् हजुरलाई थाहा होला नि, तपाईँलाई थाहा छ कहाँ बजाउँछन्? कुलको घन्टी कहाँ बजाउँछन्? तपाईँले क्वेसन हो फेरि।
ठिक छ, म जवाब दिन्छु अहिले।
घन्टी मन्दिरमा बजाउँछन्, बाहिर बजाउने होइन। घन्टी त्यहाँ बजाउँछन् कि तपाईँहरूले यो देशलाई बचाउने हो भने वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाउनु न त, तपाईँलाई हाम्रो चुनौती हो।
काम गर्छ सर, उहाँले भन्नुभयो तपाईँहरू गणतन्त्र टिकाएर देखाउनुहोस् भने उहाँले चुनौती दिनुभयो भनेपछि अब उहाँको आशा के थियो भने गणतन्त्र अब कसैले जोगाउन सक्दैन, टिकाएर मात्रै देखाउनु त हामी अब के गर्छौँ भन्ने उहाँको कुरा आयो।
त्यो त उहाँको अब आफ्नो शैली हो, त्यसरी भन्नुभयो, तर यथार्थ उहाँले जे भन्नुभयो त्यो होइन। मैले यथार्थको कुरा गरेँ, किनभने जनता भोको नाङ्गो छ, जनताको छत छैन, जनताको ओछ्याउने ओढ्ने छैन। यो जाडोमा कठङ्ग्रिएर बाँचेको जनता माला लिएर जनता, राजा त त्यो घरमा त पुगेन नि त जाडोमा छस् भनेर, माला लिएर राजा हिँडेको ठाउँमा ऊ आउँछ भने त्यो ज्ञान कसमा पलायो? राजामा पलायो। राजाले दिएको ज्ञान हो त्यो, राजाले सिकाएको। कोही जस्तै बालेन गएर त्यो राजा बनेर उठडिएको छ, जनताले आएर चाहिँ नमस्ते गर्दा पनि उसले हतियार फ्याँक्छ, त्यो के?
राष्ट्रिय झन्डै फाले त, राष्ट्रिय झन्डै फाले, अपमान गरेको छ।
त्यो गलत हो। सुन्नुहोस् है तपाईँ धैर्य, त्यो गलत हो। मैले कुनै पनि सही कुरोलाई गलत, गलत कुरोलाई सही भन्दिनँ। मैले गणतन्त्र टिक्नै पर्छ भनेको पनि छैन, तर मेरो भनाइ के हो भने देशले खोजेको निकास छ, जनताले खोजेको आधारभूत आवश्यकता छ। यो राजाको पनि देश हो, जनताको पनि देश हो, सबै मिलेर राजनेताहरूको पनि देश हो, कि त्यसको निकास खोजुन्। मैले भन्न खोजेको त्यति मात्रै हो। त्यसको निकासको चाहिँ आवश्यक छ। न कसैलाई राजा हुनुको हतार, कसैलाई नेता हुनुको हतार, जनता चाहिँ मरेको मरै यहाँ। एउटा जनतालाई पेल्नलाई होइन हिजो यिनीहरूले किनबेच गरेको, जनतालाई मार्नलाई होइन भ्रष्टाचार गरेको। बिचरा उसको आङमा लुगा नलाइकन कर तिर्यो, त्यो करको पैसा उसले लगेर घरमा त्यसरी थुपार्नु पर्ने, डढाउनु पर्ने पछि। यो कुनै पनि गतिलो छैन
उहाँको प्रश्नको आशय आयो भने यो देशका जनताले न राजा खोजेका हुन्, न रवि लामिछाने खोजेका हुन्, न बालेन खोजेका हुन्।
खोजेको।
जनताले त सिर्फ एउटा घाँस बाँस कपास र एउटा देशको निकास, राजनीतिको निकास खोजेका हुन् भनेर भन्छ। अब पूर्व राजा ज्ञानेन्द्र शाह उहाँ राजा भएर आउनुभयो, राजगद्दीमा आउनुभयो भने देशले निकास पाउँछ?
निकास त पाउनु पर्यो नि। अभिभावकको रूपमा राजालाई ल्याउँ। हाम्रो इन्टेन्सन चाहिँ जनताले चुनेको 5 वर्षसम्म प्रत्यक्ष प्रधानमन्त्री बनाऊ, त्यसपछि हामी चुनावमा जाउँ भनेर त हामीले भनेकै हो त। तर आज चुनाव गर्न खोजेको कारण के हो मैले यो बुझ्न सकिनँ। अहिले के त विदेशीकै चलायमान भएर पैसै खाएर मात्रै यो के अरे चुनाव गर्न खोजेको र? हिजो राजाले नि गराएको थियो चुनाव। अहिले यो सुशीला कार्की प्रधानमन्त्रीज्यूले र ओम प्रकाशले यो चुनाव भनेको हिजो राजाले गराएको जस्तै चुनाव हुँदैछ। यो एका होस्
त्यसो भन्दा नि जस्तो राजावादी मानिने हिन्दू राष्ट्र, राज संस्था, सङ्घीयता खारेजको मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका त पार्टीहरू पनि त फेरि चुनावमा गएको छ नि, तपाईँ अरूलाई पनि त किन भन्नुहुन्छ?
होइन। चुनावमा उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन चुनावमा जानुभयो त ठिक छ। हामी बाहिर भएको अभियन्ताहरूले र हामी सबै मिलेर अभिभावकको रूपमा राज संस्था प्रतिस्थापना गरौँ, देशको निकास दिउँ, स्वास्थ्य शिक्षामा करप्सन एकदम ठुलो भ्रष्टाचार छ त्यसलाई रोकौँ, त्यसपछि उद्योग धन्दा कल कारखाना खोलौँ र भ्रष्ट दलालीहरूले लुटेको सम्पत्ति सार्वजनिक गरेर नेपालमा उद्योग धन्दा कल कारखाना खोल्नको लागि त्यो पैसाहरू ल्याएर गरौँ भन्ने कुरा यो। अर्को कोणबाट जाने हो भने अनि अहिलेको यति बेलाको सरकारको जस्तो अहिले मैले मेरै घरमा मैले के अरे राज्यसभाका सभासदज्यूहरूलाई मैले के प्रश्न गरेँ भने 1 2 3 4 बुँदागतमा मलाई तपाईँहरूको भिजन, उद्देश्य र अहिले गर्नुपर्ने के के हो त भनेर दिँदाखेरि अकमकेर बोल्नै सक्नु भएन।
कुमार सर, तपाईँहरूको सुरुदेखिको मेरो प्रश्न एउटै आयो कि अब त्यसको आन्सर खासै आएन।
उहाँले एउटै कुरा
तपाईँहरू भन्नुहुन्छ ज्ञानेन्द्र शाहलाई नारायणहिटी छिर्नुहोस् भन्नुहुन्छ, ज्ञानेन्द्र शाह भन्छन् म नारायणहिटी छिर्दिनँ, म त आफ्नै निर्मल निवास छिर्छु भनेर उहाँ निर्मल निवास मात्रै भाग्नुहुन्छ। अनि कसरी ल्याउनुहुन्छ राजाहरू तपाईँहरूले त भन्नुहोस् त।
यस्तो हुन्छ भन्ने साथै आज कतिपय साथीभाइहरू पनि मैले सुने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको भव्य र सभ्य स्वागतको लागि आउनुभएका आम दाजुभाइ दिदीबहिनीहरू, साना बालबच्चादेखि लिएर हरेक आउनुभयो नि खुसीको लागि आउने त सामान्य कुरामा पनि
अब त्यहीँ पनि त्यहीँ आज विमानस्थलमा नै आवाज आइराखेको थियो, सरकार तपाईँ बोल्नु पर्यो, बोलिदिनु सरकार भनेर आह्वान भएको छ मान्छे, तर उहाँ बोल्नु पनि हुन्न। एउटा प्रजातन्त्र दिवस, एउटा नयाँ वर्षमा एउटा विज्ञप्ति फाल्नुहुन्छ, तपाईँहरू त्यसैमा झुन्डिरहनुहुन्छ, तर अब राजसंस्था फर्किने सम्भावना देखिँदैन भन्छन् मान्छेहरू।
सरकारले दुईटै, राजाले दुईटैपट्टि कुरा फालिराखेको छ अहिले। हिजो देश विकास भएन भनेर एउटा पासा फालिदिनु भयो, अर्को पासा भने देश बिग्रियो भनेर पासा फालिदिनु भयो नि त। त्यो पासा उहाँहरूले पनि त बुझिदिनु पऱ्यो नि। अब देश रहने देश त उहाँको पनि हो, मेरो पनि हो नि त, होइन र?
उहाँहरूले तपाईँहरूले कुरा बुझिआएन, उहाँहरूले कसरी कुरा बुझ्ने? तपाईँहरूले कुरा बुझिआएन, उहाँहरूले कसरी?
हामीले कुरा बुझेको छौँ त। यो देश यदि परिवर्तन गरेर ल्याउने हो भने र यो देशमा अभिभावकको रूपमा राज संस्थालाई राखिदिउँ, के आपत्ति? उहाँहरूलाई के आपत्ति छ? गणतन्त्रलाई के आपत्ति हो त? तपाईँहरू गणतन्त्र टिकाएर देखाउनुहोस् त भनिसक्यो त हामीले त अहिलेसम्म चुनौती दिएको छ त। अब त एउटै हाम्रो कुरा इन्टेन्सन के हो भने हामी देशमा आम नेपाली देश विदेशमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो आह्वान छ कि अब देश रहने र नरहने अवस्थामा पुगिसकेको छ। त्यसैको विरुद्धमा आज श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हामीले शीतल निवास शान्तिपूर्ण रूपमा हामीले निर्माण पुऱ्यायौँ, छिरायौँ, घरमा छिरायौँ होइन, राजदरबार छिराउनु पनि दिन आउला नात्यो।
निर्मल निवास छिराउनु भयो, उहाँको घरमा छिराउनु भयो तपाईँहरूले।
अहिले धैर्य गरौँ, धैर्य गऱ्यो भने मिठो फल पाइन्छ अरे कि।
रामकुमार सर, अब यो गणतन्त्र छ नि, गणतन्त्र कहिले ढल्छ?
गणतन्त्र जहाँसम्म यसको नयाँ विकल्प नदिकन गणतन्त्र ढल्दैन। नयाँ विकल्प भनेको जस्तै राजालाई सबैले माने भन्ने कुरो, मान्न त ऊ बालेनलाई पनि सबैले माने, त्यो हुने बित्तिकै कुनै नयाँ कुरो होइन, होइन।
बाल राजा हो र
अब राजा भन्नेको पनि राजा भनेको मात्रै उनी पनि व्यक्ति हुन्, होइन। हामी जस्तै यही नेपाल आमाको छोरा हुन्, बालेन पनि त्यही नेपाल आमाको छोरा, हामी पनि। तर फरक आफआफ्नो शैलीमा चलेका छन्। मैले भन्न खोजेको के मात्रै हो भनेदेखि हामी सबै नेपाली मिलेर देशको निकास खोजौँ, जनताको आधारभूत आवश्यकमा बहस गरौँ, छलफल गरौँ, निकासमा बहस गरौँ, छलफल गरौँ, के गर्दा निकास निस्किन्छ र जनताको आधारभूत आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ र देशलाई विकास क्रममा अगाडि कसरी लान सकिन्छ। विकास क्रममै देश गएको छैन, लौ सुखी के नेपाली, समृद्ध के भनेर, समृद्ध त कहाँ हो कहाँ हो समृद्धि त
नेकपा एमाले चाहिँ केपी शर्मा ओलीले भने जस्तै
भने जस्तै डाक्टर बाबुरामले पनि भन्नुहुन्छ समृद्धि भनेर, होइन? तर त्यो समृद्धि भन्ने शब्द मात्रै स्वादिलो हो, त्यो शब्द त्यो समृद्धिमा पुग्नु गाह्रो छ, किनभने जनता बिजोकमा छन्। त्यसको चाहिँ निकास खोज्नु न। मेरो राजनीतिज्ञहरूलाई र राजनीतिमा डुबेर भन्नुपर्दा त्यति मात्रै हो मैले भन्नु खोजेको, किनभने चुनाव पनि गर्न सकिन्छ, भोलि पनि गर्न सकिन्छ। अब जस्तै अहिलेको चुनावले के निकास दियो त आखिर?
अब म यहीँनिर आउन थिएँ, जस्तो चुनाव भयो, मानव चुनाव हुँदै हुन्छ भने चुनावपछि अहिलेको तमाम समस्या समाधान हुन्छ भन्ने आम मानिसको प्रश्न छ।
जस्तै हो, यही नै विडम्बना हो, बुझ्दैनन्। किनभने चुनावले के निकास दियो त? यो 84मा गर्दा पनि उही चुनाव थियो, होइन? अब राजाले एकातिर दुई चारजना मान्छे आऊ है भन्ने बोलाउने, बालेनले उता त्यसो गर्ने, यता राजनीतिज्ञहरू 22, 24, 26, 35 वटा पार्टीहरू मिल्ने हुने चाहिँ के त भन्दाखेरि फेरि हङ पार्लियामेन्ट पर्सि गएर अनि तँ र म, तेरो र मेरो, किन र बेच सबै चल्ने उही नै हो यहाँ। त्यसको लागि पहिले नै सर्वदलीय बैठकहरू बोलाएर यो सरकारले कुरा गर्दै गर्दा यी नेताहरू यत्रा राजनीति गरेका, यत्रा इन्टरनेसनल विचार बोकेकाहरूले नेपालको स्वाधीनको बारेमा किन छलफल नगरेको, नेपालको निकासको बारेमा किन छलफल नगरेको, गरिबको आधारभूत आवश्यकताहरू कसरी पुरा हुन्छ भन्ने विषयमा किन छलफल नगरेको, किन बहस नगरेको, अनि बहस गरेर निचोड निकालेर किन सम्झौतामा नगएको? सम्झौतामा गएपछि हामी निर्वाचन पछाडि यसो गरौँ है भनेर सम्झौता गरेर त भइहाल्थ्यो। अनि विषयहरू जस्ताका तस्तै छन्, समस्याहरू जिउका त्यौँ छन् र भोलि पनि रहनेछन्,
समस्या अझ बढेर गएको छ, जिउका त्यो अझ बढेर गएको छ,
बढेर गइराखेको छ दिनानुदिन है। अब यहाँ एउटाले कति लाखको गाडी लिन्छ र छानामा उफ्रिन्छ होइन, अर्कोले के कहाँबाट पैसा ल्याउँछ, हेली कुदाउँछन् उडाउँछन् होइन, अर्को कहाँ जान्छन् र गरिबलाई माला लगाउन लाउँछन्। बिचरा त्यो निरीह जनता, भनिहालेँ मैले कि भरे बेलुका ऊ भोकै सुत्नुपर्छ, तर त्यो 100 रुपियाँ एउटा मालालाई हालेर लगेर लगाइदिन्छ मरेको लासहरूलाई, जिउँदो होइन। यो राजनीति कुनै पनि राजनीतिज्ञमा अहिले जिउँदो नेताहरू छैन। जिउँदो नेताहरू हो भने त बहस हुन्छ नि, छलफल हुन्छ नि, अब निकासको बारेमा कुरा हुन्छ नि।
निकास निकाल्छन्
एक अर्कामा एउटाले अर्कोलाई दोष दिन्छ, अर्कोले अर्कोलाई दोष दिन्छ। दोषी छ भने सबै छ, सबैले भ्याएको छ गरिब जनताकोले तिरेको कर लुस्नु होइन। हिजो राजाले पनि नलुछेको होइन, ऊ पनि चोखो छैन, कुनै पनि चोखो छैन। यदि चोखो छ भने बुद्धि पलाओस्, देशले खोजेको निकास हो र विकास हो, त्यो होइन कि चुनाव। अनि फेरि पनि अनावश्यक ढङ्गमा चुनाव, मध्यावधि चुनावले के ल्यायो, कतिचोटि गरियो, अहिले यो बिचमा अनावश्यक चुनाव। जेन्जीले यसै पनि, जेन्जी आन्दोलनले कमसेकम यसै पनि उनीहरूको चेत त खोलिदिएको थियो नि, हामी सजग छौँ है, हामीले बुझेको छौँ है, तिमीहरूले गलत गर्दैछौ है, निकास खोजौँ है भनेर उनीहरूले ढकढक्याए त त्यहाँ गएको खोइ। अहिले त के गर्न थाले, तर निकास आउनुको सट्टो के गर्न थाले, जेन्जीलाई नै उनीहरूले चाहिँ आफ्नो भातृ सङ्गठन जस्तो गरेर त्यहाँबाट राजनीतिज्ञहरू उत्पादन गर्न थाले।
तर पनि निकास आएन, तर निकास आएन।
के त्यो देशको लागि आवश्यक छ अहिले?
अन्तमा कुमार सर, हामी बिदा हुने बेला अन्तमा जसरी यो चुनावले निकास दिँदैन भने निकास केले दिन्छ?
हजुर, निकास भनेको अब सर्वदलीय राजालाई बाइपास राखेर मिल्दैन। निकास एउटै हो, सर्वदलीय बनाएर राजालाई स्पेस दिनुपर्छ। यदि राजालाई स्पेस दिएन भने र अहिलेको सुशीला कार्कीले बनाइदिएको सरकारले चुनाव गरेर 6 महिना टिकेन भने के गर्ने, के अर्थ भयो त? हिजो 84मा गरे चुनावलाई आज 82मा ल्याएर चुनाव गराउन के? यसैको लागि हाम्रा 76 जना बालबालिका मरेको हो। हामी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रश्न हो र ओम प्रकाशलाई पनि मेरो प्रश्न हो। एउटै कुरा आजसम्म यो सरकारले केही पनि दिन नसक्ने, 5 दिनमा के अरे भ्रष्टाचार गर्दा जेल खोज्छु भनेको थियो त, खै भयो? ए चुनाव गर्नु मात्रै गर्ने हो, यही हो निकास। उहाँले भनेको कुरामा म धेरै कुरामा सहमति छु होइन। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो नराम्रो भन्ने परिपाटी बसाउनु हिँडेको एकदम देशभक्त हुँ म। त्यसो भएर सम्पूर्ण देशभक्त देशप्रेमीहरू, चाहे कङ्ग्रेसका होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे राजसभाको होस्, चाहे जुनसुकै होस्, सबै एकता भएर सर्वदलीय सरकारको गोलमेल सम्मेलन गरौँ र सरकारमा हामी टेबल बस्छौँ। राजालाई बाइपास गर्न मिल्दैन। अब एउटा हेक्का होस्, राष्ट्रिय एकता गएर अब राजाले एउटा स्पेस दिएर र प्रत्यक्ष 5 वर्षलाई प्रत्यक्ष प्रधानमन्त्री बनाएर त्यसपछि हामी चुनावमा जान तयार छौँ।
राष्ट्रिय एकतामा जानु पर्यो।
र हाम्रो दुर्गा प्रसादले भनेको छ, जबसम्म जनतालाई घाँस बाँस कपासको र अहिले स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुँदैन भने हामी त्यसको लागि र ब्याङ्क वित्तीय संस्थाभित्र भएको व्यक्तिको विरुद्धमा आज उठाएको मुद्दा कसले हो? जेनजीले अहिले पछि 23 र 24 उठाए, हामीले त्योभन्दा अगाडि जेल बसेर आएको मान्छे हो हामी।
रामकुमार सर, हामी बिदा हुने बेला भयो। जस्तो राष्ट्रिय एकता भयो भने यो मुलुकमा अघि यहाँले पनि भयो, उहाँले पनि भयो, एउटा सर्वपक्षीय एउटा सम्मेलन गरेर त्यहाँबाट निकास निक्ल्नु, सबै शक्तिलाई एउटा पनि शक्तिलाई बाइपास नगरिकन सबै शक्ति मिलेर राष्ट्रिय एकता गरेर निकास निकाल्न सक्ने भन्ने कुरामा उहाँ के भन्नुहुन्छ?
सम्मेलन त आवश्यकै पर्दैन होइन, एकता जहाँसम्म सही हो। अब राष्ट्रिय र अन्तर्राष्ट्रिय अथवा नेपाली एकता त्यो कुन विषय राख्दा ठिक पर्छ त्यो अर्कै विषय हो होइन। सम्मेलनको आवश्यक होइन। के भने यहाँ प्रजातन्त्रका लागि लडेका देखि लगेर राम्रै राजनीति गरेका र बुझेका राष्ट्रिय अन्तर्राष्ट्रिय विचारहरूमा पनि पोख्त भएका विद्वान नागरिकहरू पनि छन्। त्यो मात्रै होइन कि राजा पनि एउटा नागरिक हुन्, उनलाई राजैको तहमा स्वीकार्नु जरुरी छैन, उनलाई नागरिकको तहमा स्वीकारेर उहाँलाई पनि संलग्न गराउँदा केही फरक पर्दैन। हामीसँग संविधान छ दर्रो अझै पनि, त्यसलाई कहाँ कहाँ हामीले फेरबदल गर्दाखेरि जनताको आधारभूत आवश्यकतालाई छुने ठाउँमा पुग्छ। एउटा सबैभन्दा ठुलो कुरो सामाजिक न्याय कहाँबाट हुन्छ? सामाजिक न्याय भनेको बस बस
त्यसतर्फ निकास खोज्नु पर्यो। हामी कार्यक्रमबाट बिदा लिनु समय
म एउटै शब्द राखेँ,
त्यति त्यो
घट्किसकेको छ सर,
मैले एउटै शब्द मैले के भनेको,
हो निकास खोज्न अहिलेको आवश्यकता हो।
समय घटिसकेको छ, अब कार्यक्रमबाट बिदा हुनु।
त्यो होइन कि यो चुनावले फेरि पनि त्यो निकास ल्याउँथ्यो भने म केही पनि भन्दिन्थेँ, यो चुनावले कुनै पनि नयाँ केही पनि ल्याउँदैन।
म एउटै कुरा मैले राखेँ, 2072 सालको संविधानले आम नेपाली जनतालाई डेलिभर दिन सकेन।
हस्, दुवैजना अतिथिलाई
यो झ्यालबाट ल्याएको संविधानलाई जबसम्म हामी खारिज गर्न सक्दैनौँ तबसम्म हामी
हस् हस् समय दिनुभयो, त्यसको लागि दुवैजना अतिथिलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you. जय बोले।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रामकुमार पुरी, उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीको नेता। त्यसै कुमार बस्ने हुन्थ्यो राष्ट्रिय धर्म नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य हुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
जय।